कस्तूरी तिलकं लले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा मेरो सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, प्रणाम छ। र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा यस स्वाध्याय सत्रमा स्वागत गर्दै सबैलाई प्रणाम गर्न चाहन्छु, सबैलाई प्रणाम छ। श्रीमद्भागवतको तेस्रो स्कन्धमा हामी आइपुगेका छौँ। 23औं अध्याय 5 नम्बर श्लोकसम्म हामीले स्वाध्याय गर्यौं। 5 नम्बर श्लोकसम्म आइपुग्दा देवहूति र कर्दमको समय कसरी व्यतीत भइरहेको छ यसको वर्णन यहाँ गरिएको छ। साध्वी देवहूतिले आफ्ना पतिलाई सर्वश्रेष्ठ मान्दै आफ्नो दम्भ त्याग, आफ्ना स्वार्थ, इच्छा, कामना सम्पूर्णको त्याग गरेर कर्दम ऋषिको सेवा गर्नुभएको छ। धेरै दिन बिते, धेरै दिनको सेवाले, व्रतले एकदमै दुब्ली भएकी, पातली भएकी देवहूतिलाई जब एक दिन महर्षि कर्दमको दृष्टि गयो त मनमा अलिकति पीडा पनि भयो। अनि कर्दम ऋषि के भन्नुहुन्छ यो आजको स्वाध्यायमा, आपसी संवाद के रहन्छ यो आजको स्वाध्यायमा छ। आउनुहोस् त्यसैलाई हामी स्वाध्याय गरौँ। 6 नम्बरको श्लोकलाई यहाँ उच्चारण गरौँ। अध्याय 23 श्लोक नम्बर 6। कर्दम उवाच तुष्टोऽहमद्य तव मानविमानदायाः शुश्रूषया परमया परया च भक्त्या।
यो देहिनामयमतीव सुहृत् स्वदेहो नावेक्षितः समुचितः क्षपितुं मदर्थे। मानवी भनेर सम्बोधन गरेको छ, हे मनुकी पुत्री, मनुकी पुत्रीलाई मानवी सम्बोधन। अब यो सम्बोधन मानवी मनुनन्दिनी भनेर तिमीले मेरो धेरै आदर गरेकी छौ। म तिम्रो यस सेवाबाट, म तिम्रो परम भक्तिबाट ज्यादै सन्तुष्ट छु। सबै देह धारण गर्नेवालालाई आफ्नो शरीर ज्यादै प्यारो हुन्छ, आफ्नो शरीरप्रति ज्यादै आदर भाव हुन्छ। तर तिमीसँग मैले के देखे भनेपछि मेरो सेवा गर्दै गर्दा आफ्नो शरीर क्षीण भयो, आफ्नो शरीर कमजोर भयो, तर पनि केही मायने राखेनौ, केही परवाह गरेनौ आफ्नो शरीरको। त यसैलाई हेरौँ। कर्दम उवाच, कर्दम ऋषिले भन्नुहुन्छ, तुष्टोऽहमद्य तव मानवि मानदाया। हे मानवी, हे मनुकी पुत्री, तुष्टो अहम अद्य, अद्य अहम तुष्टः, अद्य अहम तुष्टः, आज म प्रसन्न छु, आज म सन्तुष्ट भए। तव मानवी मानदायाः, मान दिनेवाला तिम्रो मानका द्वारा म बडा प्रसन्न भएको छु। अरू के केले प्रसन्न भए? शुश्रूषया, तिमीले जो सेवा गर्यौ त्यस सेवाद्वारा परम प्रसन्न भएको छु। परमया, सेवा पनि कस्तो? एकदम परम उत्कृष्ट सेवाका द्वारा अहम सन्तुष्टः। परया च भक्त्या, अनि म प्रति भक्तिभाव पनि कस्तो? एकदम परम श्रेष्ठ भक्ति जो तिमीले गर्यौ यसका द्वारा अद्य अहम तुष्टः, आज म सन्तुष्ट भएको छु। यो देहिनाम अयम अतीव सुहृत् स्वदेहो, तिमीले जो सेवा गर्यौ, जो भक्ति गर्यौ, त्यसबाट म ज्यादै सन्तुष्ट भए। यो जुन देहिनाम देह धारण गर्नेवाला जीवलाई अयम अतीव, अयम यो अतीव ज्यादै सुहृत प्यारो लाग्छ। के स्वदेह हो, जो आफ्नो शरीर ज्यादै प्यारो लाग्छ। यसै देहलाई सबैले आफ्नो शरीरलाई प्यारो मान्छन्, सबैलाई प्यारो लाग्छ, प्यारो मान्छन्, अनि ज्यादै प्यारो हुन्छ आफ्नो शरीर। आफ्नो शरीर ज्यादै प्रिय वस्तु रहेको यसै शरीरलाई तिमीले नावेक्षितः, न अवेक्षितः, न गणितः, कुनै गणना गरेनौ, त्यसका पछि लागेनौ, तिमीले कुनै परवाह गरेनौ। समुचितः राम्ररी, क्षपितुम मदर्थे, जबकि राम्ररी मेरा लागि तिमीले यसलाई समर्पित गर्यौ, मेरो सेवामा आफ्नो शरीरलाई लगायो, आफ्नो शरीरको कुनै परवाह गरेनौ। मैले त आज पो देख्दैछु, धेरै समय, धेरै वर्षपछि कर्दम ऋषिको ध्यान गयो। महर्षि कर्दमले देवहूतिलाई भन्नुभयो, तिमीले जो सेवा गर्यौ श्रेष्ठ सेवा हो, श्रेष्ठ भक्ति हो। आज म तिमीमाथि प्रसन्न छु देवहूति। सबैलाई आफ्नो शरीर प्यारो हुन्छ, तर तिमीले मेरा सेवामा आफ्नो शरीरको पनि प्रवाह गरेनौ। ये मे स्वधर्म निरतस्य तपः समाधि विद्यात्मयोग विजिता भगवत प्रसादाः तानेव ते मदनुसेवन यावरुद्धान् दृष्टिं प्रपश्य वितराम्य भया न शोकान्। आफ्नो धर्मको पालन गर्दै रहनाले मलाई तप समाधि उपासना योगका द्वारा जो भय नहुनेवाला, शोक नहुनेवाला भगवानका प्रसाद स्वरूप जो विभूति मलाई प्राप्त भएका छन्, मेरो सेवाको प्रभावले, हालाकि विभूति त मलाई प्राप्त भए, तर देवहूति अब यी विभूतिमा तिम्रो पनि त्यत्तिकै अधिकार छ, किनकि मैले राम्ररी तपादि गर्न सके भने यसमा तिम्रो हात छ। त मेरो सेवाका प्रभावले अब तिम्रो पनि अधिकार भएको छ। ल आज तिमी यी मेरा विभूतिलाई हेर, मैले तिमीलाई दिव्य दृष्टि प्रदान गरिदिन्छु। अनि ती ती विभूतिहरू कस्ता रहेछन् हेर, जो मैले प्राप्त गरेको छु। कम कुरा होइन नि। ये मे स्वधर्म निरतस्य, आफ्नो धर्ममा रहेको म, आफ्नो धर्मलाई पालन गरेको यो मलाई तपः समाधि विद्या योग विजिता, के के का द्वारा? तपका द्वारा, समाधिका द्वारा, एकाग्रताका द्वारा, विद्याका द्वारा, आत्मयोग आफ्नो उपासनाका द्वारा, हैन, यो सबैका द्वारा विजिता, जो मैले प्राप्त गरे, विजय प्राप्त गरे, भगवत प्रसादाः, यो भगवानका प्रसाद स्वरूप जो जो विभूति मसँग रहेका छन्, जो जो मसँग शक्तिहरू छन्, तानेव ते, तानेव, तानेव, ती सबै विभूतिहरूमा ते तिमीले पनि मदनुसेवनया, मदनुसेवनया मेरो सेवा गरेका कारणले, मदनुसेवया मद अनुसेवनया, मेरो सेवा गरेका कारणले अवरुद्धान, अब तिमीले पनि आफूमा त्यो अधिकार प्राप्त गरिसक्यौ। अब दृष्टिम प्रपश्य, अब यो दृष्टिम दिव्य दृष्टिका द्वारा प्रपश्य हेर, म यो दिव्य दृष्टि दृष्टिम वितरामि, वितरामि ददामि, म तिमीलाई यो दिव्य दृष्टिको वितरण गर्दछु। वितरामि अभयान शोकान, अभयान यो जो भयले रहित छ, अशोकान यी जो शोकले रहित छ, यस्तो दिव्य शक्ति मेरो सेवा गरेका कारणले तिमीले पनि प्राप्त गर्यौ। अब यस्ता मेरा विभूतिलाई तिमी पनि हेर, हेर आफ्नो धर्मको पालन गरेमा अनि जो मेरो सेवा तिमीले गर्यौ, अनि यो सेवाले भयो के? जो जो मैले प्राप्त गरे त्यसमा तिम्रो पनि अधिकार भयो। कुरा बुझियो हैन?
पतिले गरेको तपस्यामा पत्नी पनि सहभागिनी भइन्। केमा? त्यो तपस्या गर्न सजिलो बनाइदिन् के आफ्नो सेवाका द्वारा। अब पतिले जो विभूति प्राप्त गरे त्यसमा कर्दमजी भन्नुहुन्छ, मैले जो विभूति प्राप्त गरे, मैले जो यो सिद्धि प्राप्त गरे, अब यो सिद्धिमा तिम्रो पनि अधिकार छ, यसलाई तिमीले हेर। अब यो कुरा त बुझ्नुभयो होला। कर्दमजी भन्नुहुन्छ एकैका द्वारा होइन, भगवानले मलाई यी विभिन्न विभूतिहरू प्रदान गर्नुभयो। के का द्वारा? तपस्याका द्वारा, समाधिश्च समाधिका द्वारा भगवानको उपासना गरे, चित्तको एकाग्रताका रूपमा जो मैले योग गरे, योगका द्वारा प्रसन्न भएका भगवानले भगवत प्रसादा, भगवानका प्रसादले जो जो मलाई विभूतिहरू भगवानले प्रदान गर्नु भएको हो, अब यो सबै आफ्नो सेवाका द्वारा, मेरो सेवाका द्वारा ती सबै विभूतिहरूलाई तिमीले आफ्ना वशमा गरिलियौ। त्यसैले हे देवहूति, ते दिव्याम दृष्टिम वितरामि, म तिमीलाई दिव्य दृष्टि वितरण गर्दछु, प्रदान गर्दछु। यो दृष्टिले के हुन्छ? यया द्रष्टासि त्वं विभूतिं द्रक्ष्यसि, यी विभूतिहरूलाई पनि तिमीले हेर्न सक्नेछौ। अन्ये पुनर्भगवतो भ्रुवउद्विजृम्भ विभ्रंसितार्थ रचना किमुरु क्रमस्य सिद्धासि भुङ्क्ष विभवान् निज धर्म दोहान् दिव्यान् नरैर्दुरधिगान् नृपवे क्रियाभि। यो संसारमा जति पनि भोगका वस्तु छन्, यो संसारका भोगका वस्तु भगवान श्रीहरिको यो आँखी भौको एउटा इसाराले मात्रै नष्ट भएर जान्छ। भगवानका सामुन्ने यी भोग पदार्थ केही पनि होइन। तिमीले मेरो सेवा गर्यौ, तिमीले मेरो सेवा गरेका कारणले तिमी कृतार्थ भयौ। तिमीले जो मेरो सेवा पतिव्रता रूपमा गर्यौ, पातिव्रत धर्मको निर्वहन गर्यौ, यो पालन गर्नाले तिमीलाई यी सबै दिव्य भोग पनि प्राप्त भएका छन्। अब तिमीले भोग भोग्न सक्छौ। के गर्न सक्छौ? भोग भोग्न सक्छौ। सारा भोगले प्राप्ति गरेका हामी कस्ता भयौँ? हामी त राजा समान भयौँ। जसरी राजालाई आफ्नो राज्यका भित्र रहेका, आफ्ना महलभित्र रहेका सबै भोगहरू सुलभ हुन्छन्, भोग भोग्न सजिलो हुन्छ, त्यस्तै हामीले आफूलाई पनि राजा समान मान्छौँ। अनि हामीलाई सबै प्रकारका भोगहरू उपलब्ध छन्, सुलभ छन्। उपलब्ध हुनु र सुलभ हुनुमा के अन्तर छ? उपलब्ध हुनु एक छन्, सुलभ भन्नाले सजिलै प्राप्त हुन्छन्, केही परिश्रम गर्नु पर्दैन। तर जो अभिमान आदि विकार छन्, यदि अभिमान आदि विकारहरू रहेका छन् भने यस्ता दिव्य भोगहरू प्राप्त गर्न कठिन छ। तिमीले आफ्नो अभिमान केमा गरिन्छ भाइ बताउनुहोस् त? अभिमान केमा गरिन्छ? आफ्नो शरीरमा, आफ्नो नाममा, म भन्नेवालामा अभिमान गरिन्छ नि। जहाँ अर्काको सेवामा म भन्नेवाला कुराको त्याग गरिदियो, त्यहाँ अभिमान कहाँ बाँकी रह्यो? कहीँ पनि बाँकी रहेन। अब हेर्नुहोस् यसैको अर्थलाई 8 नम्बर श्लोक, अन्ये पुनर्भगवतो भ्रुव उद्विजृम्भ। अन्ये पुनर्भगवतो, अन्य अन्य पनि जति पनि भोगहरू छन्, अब पुनः यी के हुन्? भगवतो भगवानका, भ्रुवा उद्विजृम्भ, भ्रुवा भने भ्रूको आँखी भौका, उद्विजृम्भ, उद्विजृम्भ वक्री भाव, तेन उद्विजृम्भ वक्री भाव, अलिकति टेढा आँखाले हेरिदिने बित्तिकै उद्विजृम्भ वक्री भाव तेन विभ्रंसित अर्थ रचना, विभ्रंसित सब नष्ट भएर जान्छ। यो सब अर्थ रचना, यो जे जति पनि यी भोगहरू अगाडि रहेका हुन्छन्, यो भगवानको एक आँखी भौको इसाराले सब नष्ट भएर जान्छ। किम उरुक्रमस्य, उरुक्रमस्य भगवान श्री हरिको, उनका अगाडि किम यी सब भोग विलासहरू यी के हुन् र केही पनि होइनन्। भगवानको आँखी भौका इसाराका अगाडि यी केही पनि होइनन्। अब यहाँनिर सिद्धासी, अब तिमीले यी दिव्य भोगहरू सिद्ध गरेकी छौ, अब तिमीले प्राप्त गरिसकेकी छौ। सिद्धासी भुङ्स्व, त्यसैले हे देवहूति, अब तिमीले यी भोगहरूको भोग गर। विभवान निज धर्म दोहान, विभवान यी दिव्य भोगहरू हुन्। निज धर्म दोहान, निज धर्म दोहान, यो तिमीले आफ्नो धर्मबाट प्राप्त गरेको दिव्य भोग हो, यसलाई प्राप्त गरेकी छौ, अब यसलाई भोग गर। निज धर्म, आफ्नो धर्म कहिले पनि त्याग गर्नु हुँदैन भनिन्। तिमी पत्नी भएकी कारणले पत्नीले आफ्ना पति प्रति हुनेवाला पातिव्रत्य धर्म जो पालन गर्यौ, जो मेरो सेवा शुश्रूषा गर्यौ, यसबाट पतिव्रता धर्मबाट प्राप्त हुनेवाला यी जो दिव्य भोग जो प्राप्त गरेकी छौ, यसलाई भोग। अब दिव्यान, यी दिव्य भोग हुन्, यी नरै दुरधिगान, साधारण मनुष्यद्वारा प्राप्त गर्न यी कठिन हुन्। यी दिव्य विभूति नृपविक्रियाभि, म यस्तो हुँ भन्नेवाला अभिमान गरेका मानिसहरूले यसलाई प्राप्त गर्न सक्दैनन्। अब तिमीले अभिमान रहित भएर प्राप्त गरेकी छौ, यसको भोग भोग। अन्य पुनर्भोगा किम, यो भोग त हामीले प्राप्त गर्यौं, अरू के हुन्? न किमपि, अरू भोग के पनि होइन। यो संसारका अरू सांसारिक भोग अति तुच्छाते, यी भोगभन्दा भिन्न भोग जो छन् ती केही पनि होइनन्, अत्यन्त तुच्छ हुन्। किनकि अति पराक्रमशाली, एकदम अपरिमित पराक्रम भएका भगवानका आँखी भौका चालले मात्रै, आँखी भौ टेढो भइजानाले मात्रै यी सबै भोग नष्ट हुनेवाला हुन्, त्यसैले तुच्छ हुन्। तिमीले पतिव्रता धर्मका प्रभावले जो प्राप्त गर्यौ यो ऐश्वर्य हो, यो ऐश्वर्यको तिमी भोग गर। अब जसले म नृप हुँ, म राजा हुँ, मेरो शरीर यस्तो हो, यस प्रकारले जो अभिमान गर्दछ, अभिमान गर्नेवालालाई यस्ता भोग प्राप्त हुँदैन। तर हामी अहिले राजाका सदृश जो वैभव प्राप्त भएको छ, यसलाई अभिमानले रहित भएर, ठुलो कुरा, अभिमानले रहित भएर यो भोगलाई भोग। 9 नम्बरको श्लोकमा हजुरहरूको ध्यान जाओस् है त।
एवं ब्रुवाणमबलाखिल योगमाया विद्या विचक्षणमवेक्ष गताधिराशि सम्प्रश्रय प्रणय विह्वलया गिरेश व्रीडावलोक विलस धसितानना। अब यहाँ के भनियो? कर्दमजीले जब अभिमान रहित तिमीलाई यी भोग प्राप्त भएका छन्, यी दिव्य भोग हुन्, यी ऐश्वर्य हो, यो ऐश्वर्यको भोग भोग। जब यस प्रकारले कर्दमजीले देवहूतिलाई भन्नुभयो अनि आफ्ना पतिदेवप्रति गर्व होला कि नहोला? आफ्ना पतिदेवप्रति गर्व भयो। मेरा पतिदेव योगमायाका कुशल हुनुहुन्छ, मेरा पतिदेव विविध विद्यामा कुशल हुनुहुन्छ। यो सबै सम्झेर देवहूतिको सारा जति पनि चिन्ताहरू आफ्ना मनमा खेलिरहेका थिए सबै चिन्ताहरू नासिए। अब मुख अलिकति सङ्कोच जस्तो यस्तो हेराई, तर भित्रबाट मुस्कान उठेको छ, हाँस उठेको छ। यसले चेहरा अनुहार राम्रो देखियो अनि राम्रो अनुहारका साथ हसमुख चेहराका साथमा गदगद वाणीले आफ्ना पतिसँग निवेदन गर्न लागिन्। एवं ब्रुवाणमबला खिल योगमाया। एवं ब्रुवाणम, एवं यस प्रकारले ब्रुवाणम जो कर्दमजीले भन्नुभयो, आफ्ना पतिलाई भोग भोग भनेर जो भन्नुभयो, यो भनिरहनु भएको आफ्ना पतिलाई देखेर हेर्नुहोस् त। एवं ब्रुवाणम, अबला शब्द छ, अहिलेसम्म असहाय होइन, आफ्नो तर्फबाट त के भनिनन् नि, त्यसैले यहाँ अबला, अबला देवहूतिले के सम्झिन्? अखिल योग माया विद्या विचक्षणम अवेक्ष। के सम्झेर कि मेरा स्वामी अखिल योग माया, सम्पूर्ण योग मायालाई जान्नेवाला, विद्या विद्यामा कुशल, विचक्षणम अवेक्ष विद्यामा कुशल भएको यस प्रकारले देखेर आफ्ना पतिलाई गताधिरासित, गत आधिरासित, आधि मनको चिन्ता, आधि व्याधि भन्छ नि, मनको चिन्ता गता आसित, त्यो सारा समाप्त भयो। मनमा चिन्ता रहेन, मेरो आफ्नो के होला, विवाह गरेपछि यत्तिकै बसेकी छु, मेरा आफ्नो सुख भोगको के होला, यस्तो वन जङ्गलमा कस्ता सुख भोगहरू म पाउला, पाउला कि नपाउला, या यस्तै जीवन खेर जाने हो, यस प्रकारको यो कुनै पनि चिन्ता देवहूतिका मनमा रहेन। गताधिरासित, गत आधि आसित, आधि त्यो चिन्ता समाप्त भयो। चिन्ता समाप्त भयो त के भयो? निश्चिन्त हुनुभयो। अब हेर्नुहोस्, सम्प्रश्रय प्रणय विह्वलया, सम्प्रश्रय एकअर्काप्रति विनयका भावले, प्रणयका भावले, प्रेमका भावले विह्वल भएकी विह्वलया, गिरेषद गिरा ईषद गिरा वाणी, यस प्रकारले व्रीडावलोक विलसद, अलिकति कस्तो लाग्यो, ईषद भन्नाले अलिकति, व्रीडावलोक, व्रीडा भन्छ केही अलिकति लाज माने जस्तो, सङ्कोच माने जस्तो, अवलोक यस प्रकारको जो हेराइरह्यो, कसको? देवहूतिको। विलसत हसिता ननाह, अनि यस्तो हेराइका साथमा, अनि हसित आनन आह, अलिकति हल्का मुस्कानका साथमा अनुहार भएकी देवहूतिले गदगद वाणीमा यस प्रकारले कर्दमजीसँग भन्नुभयो। यो भाव बोल्ने बेलामा देवहूतिको भाव कस्तो रह्यो? मनका व्यथाहरू सब समाप्त भए। देवहूतिले के जानिन् कि मेरा पतिदेव सबै योग मायामा उपासनामा निपुण हुनुहुन्छ। यो देखेर सबभन्दा पहिले त देवहूतिको मनमा रहेका शङ्काहरू या देवहूतिको मनमा रहेका मानसिक चिन्ताहरू समाप्त भए। शङ्का नभनौँ, चिन्ता भनौँ। पतिम अवेक्ष गताधि निश्चिन्ता जाता, पतिलाई देखेर गताधि जाता, निश्चिन्ता जाता। गताधि मानसिक चिन्ता यो समाप्त भएछ। नम्र भनी नम्रताका साथमा, प्रेमका साथमा गदगद भएकी बाणीले, तर अलिकति लाज पनि लागिरहेको छ। ईषद व्रीडावलोक, अलिकति लाज पनि लाग्यो। अनि त्यो लाज अनुहारमा देखिन्छ। अलिकति लजाएकी, हल्का मुस्कानका साथमा हेरिरहेकी, यसको मधुर मुस्कानले युक्त भएकी मुखवाली यस्ती यस्या सा देवहूति आह जगाद। यस प्रकारले कर्दम ऋषिलाई भन्नुभयो। देवहूतिरुवाच, देवहूतिले के भन्नुभयो? राद्धम्ब तद्विजवृषये तदमोघयोग मायाधिपे त्वयि विभो तदवैमि भर्तः यस्तेभ्यधायि समयः सकृदङ्गसङ्गो भूयाद् गरीयसि गुणः प्रसवः सतीना। हे द्विजश्रेष्ठ, हे स्वामी, मलाई थाहा छ यो कहिले पनि निष्फल नहुनेवाला योग शक्ति अनि यो तीनै गुणले युक्त भएकी यो मायामा अधिकार राख्नेवाला हजुरको यो विभिन्न ऐश्वर्यमाथि विजय प्राप्त छ। हजुरले ऐश्वर्यलाई जित्नु भएको छ। तर प्रभु, एउटा कुरा मैले भन्न चाहन्छु। विवाहका बेलामा हजुरले शर्त राख्नु भएको थियो कि मैले सन्तान उत्पत्ति हुन्जेल तिम्रा साथमा गृहस्थ सुखको उपभोग गर्नेछु। खोइ यतिको 12 वर्ष भयो प्रभु, अब त मैले आफ्नो तर्फबाट गृहस्थ धर्मलाई निभाउँदै यही सेवा गरे। अब त्यो गृहस्थ धर्ममा लाग्ने बेलामा जो कुराहरू भाथे ती कुराहरूको पूर्ति हुनुपर्दछ। किन भनेपछि स्त्रीले वा पत्नीले जबसम्म पतिका द्वारा सन्तान प्राप्त गर्दैन तबसम्म पूर्ण जस्तो लाग्दैन। अनि सन्तान प्राप्त हुनु पतिव्रता स्त्रीका लागि सबैभन्दा ठुलो लाभ हो। अब मलाई यो लाभबाट वञ्चित नगराउनुहोस्, मलाई यो लाभ दिनुहोस्।
राधम बत, राधम सिद्धमेव, यो सिद्ध छ, यो स्वतः एव प्राप्त हुन्छ। बत भन्नाले यो निश्चयका अर्थमा पनि हो, निश्चय पनि यो प्राप्त हुनेवाला। द्विज वृषै तदमोघ योग, द्विज वृष यहाँनिर आफ्ना पतिलाई सम्बोधन गर्दाखेरि द्विज वृष भनेको छ। हे द्विज श्रेष्ठ, एतद अमोघ योग माया अधिपे, एतद यो अमोघ भन्नाले कहिले पनि जो निष्फल हुँदैन, योग मायाका जो अधिपे जो स्वामी बन्नु भएको छ, योग मायाका स्वामी बन्नु भएका हजुर, त्वयि हजुर, हजुरमा, हे विभो, हे स्वामी, हे प्रभु, तदवैमि भर्त, तत् अवैमि भर्त, हे भर्त, हे पति महाशय, हे हजुर, हे स्वामी, तद अवैमि त्यो म जान्दछु। यस्ते अभ्यधायि समय सकृदङ्ग सङ्गो, यह ते अभ्यधायि, यह जुन कुरा ते हजुरका द्वारा अभ्यधायी बताउनु भएको थियो, समय त्यो समय अब आइसकेको छ। सकृत असङ्ग सङ्ग, सकृत भन्नाले एक पटक, अच्छा असङ्ग होइन, सकृत अङ्गसङ्ग, अङ्गका साथमा सङ्ग हुनु, शरीरका साथमा शरीरको सङ्ग हुनु, यानि कि समागम हुनु। जो हजुरले भन्नुभएको थियो त्यसको समय आयो। सकृत एक पटक, अङ्गसँग समागम, यो हुन्जेलसम्मको यो सुख प्रदान गर्छु भनेर जो भन्नुभएको थियो त्यो समय अब आयो। भूयात अब त्यो कुरा होस्। गरियसी यो श्रेष्ठ गुण, यो ठुलो गुण हो, लाभ हो। प्रसव सतीनाम, सतीनाम साध्वीनाम पतिव्रता स्त्रीनाम, जो पतिव्रता स्त्रीहरू छन् उनीहरूका लागि प्रसव गरियसी गुण, यो प्रसव हुनु, सन्तान उत्पन्न हुनु यो ठुलो लाभ हो। त्यो लाभबाट मलाई युक्त बनाइदिनुहोस्, त्यो लाभले मलाई पूर्ण बनाइदिनुहोस्। त यहाँ बत भनेको छ, निश्चय पनि हर्षका अर्थमा यो बत भन्ने शब्द छ है। राधम बत, बत इति हर्षे, सम्बोधन हो द्विजवृष, हे भर्ता पनि भनेको छ, द्विजवृष पनि भनेको छ। द्विजवृष, द्विज श्रेष्ठ, हे भर्ता। देवहूतिले के भन्नुहुन्छ? हे द्विज श्रेष्ठ, हे स्वामी, मलाई थाहा छ त्वया एतत् सर्वं राद्धम सिद्धमेव, कि हजुरलाई यी सबै भोग सिद्ध छन्, प्राप्त छन्। अब यो ऐश्वर्य छ, भोग छ भनेर त भएन। अब यो त यस्तै कुरा हो, सामान्य फल छ, अब फल छ भनेर त भएन नि त। के गर्नु पर्यो? फललाई खानु पनि त पर्यो। फल खाए त फलको भोग भयो, नभए टेबलमा त्यस्तै राखेको छ त फल छ, फल छ, बस त्यत्तिकैले त पुरा हुँदैन। त देवहूतिले भन्नुहुन्छ कि हे द्विजश्रेष्ठ, मलाई थाहा छ हजुरसँग सबै भोग प्राप्त छन्, तर विवाहको बेलामा जो हजुरको प्रथम प्रतिज्ञा थियो त्यो प्रतिज्ञा तावत भूयात, अब त्यो हुनुपर्छ। त्यसको जो भनिएको कुरा थियो त्यसको पूर्ति हुनुपर्दछ।
हजुरले के भन्नुभएको थियो? जबसम्म यसले मेरो तेजलाई धारण गरेर गर्भाधान गर्नेछिन् तबसम्म म यिनका साथमा रहनेछु। अब यो श्रेष्ठ पतिका द्वारा सन्तानको प्राप्ति हुनु पतिव्रताका लागि ठूलो लाभ हो। त्यसैले स्त्रीलाई प्रसव हुनु, सन्तान उत्पन्न हुनु यो स्त्रीका नारीका गुणमा विस्तार हो। अनि पुत्र उत्पन्न भएपछि या सन्तान उत्पन्न भएपछि मेरो गुणको विस्तार भएमा ठिकै छ। त्यसपछि मेरा लागि अर्को विकल्प खुल्यो, सेवाको, साधनाको, विचारको, चर्चाको अर्को विकल्प खुल्दै गयो। त हजुरले आफ्नो भनेको कुरालाई पूर्ण गरिदिनुहोस्। अब अर्को श्लोकलाई हेरौँ हामी। श्लोक नम्बर कति भयो? 12 11। तत्रेति कृत्यमुपशिक्ष्य यथोपदेशम् येनैष मे कर्षितो तिरिरंशयात्मा सिद्धेत ते कृतमनो भवधर्षिताया दीनस्तदीश भवनं सदृशं विचक्ष्व। हजुरसँग सबै प्रकारको योग ऐश्वर्य प्राप्त छ, तर यही हवन गरेको ठाउँमा, यही तपस्या गरेको स्थानमा यतिले त पूर्ति हुँदैन नि प्रभु। हामी दुवैका समागमका लागि शास्त्र अनुसारको जो कर्तव्य छ त्यो आज्ञा होस्, त्यो मलाई हजुरले उपदेश दिनुहोस्। अनि यो यति वर्षदेखि कहीँ ननुहाए कि कहीँ अब रौँ पनि यो के भन्छ जुल्ठिएको, यो जटा भएको, यो के भन्छ है हजुरले सम्झनु होला। रौँ पनि कपाल पनि यो नकोरेकी, अब कहिले आफ्ना शरीरमा तेल चन्दन गन्ध इत्यादि उपटन गरेको छैन, राम्ररी भोजन प्राप्त गरेको छैन। हे प्रभु, हजुरसँग सबै ऐश्वर्यको सामग्री छ, हजुर सबै कुरालाई प्रदान गर्न सामर्थ्यवान हुनुहुन्छ। यो सबै सामग्री पनि जुटाइदिनुहोस् जसबाट मिलनको इच्छा पनि बढोस्। यहाँ हेर्नुहोस् त, यो दीन दुर्बल मेरो शरीर कमसेकम हजुरका साथमा अङ्गसङ्गको सहवासका योग्य होस्। हजुरैका द्वारा यो बढाएको काम वेदनाले म पीडित भइरहेकी छु। हे स्वामी, अब यसका लागि त एउटा भवन पनि चाहियो, एउटा भवन पनि तयार होस्। यस बारेमा सबै विचार गरिदिनुहोस्। यो इच्छा रह्यो देवहूतिको। यसको शब्द अर्थलाई हामी हेरौँ। तत्रेति कृत्यमुपसेक्ष्य यथोपदेशम्। तत्र अब यो समय त्यो आओस् जहाँ हजुरको र हाम्रा बीचमा, यानि कि मेरा र हजुरका बीचमा समागम होस्। तत्र इति कृत्य, अब मैले के गर्नु पर्दछ, मेरो कर्तव्य के हो? उपशिक्षा, मलाई उपदेश दिनुहोस्। यथोपदेशम, कस्तो उपदेश दिनुहोस्? शास्त्रले के भन्छ? कामशास्त्र अनुसारेण, कामशास्त्रका अनुसारले साधनम संजाने, सबै साधनहरूलाई तयार गरिदिनुहोस्, मलाई उपदेश दिनुहोस्, मैले के गर्नुपर्छ। ये नै समय कर्षित हो, अतिरिरंशयात्मा, येन जुन कार्यका द्वारा, एषा मे यो मेरो, एषा मे कर्षितः एकदमै दुर्बल बनेको, अतिरिरंशयात्मा अब यो शरीर पो दुब्लो भएको छ, मिलनको इच्छा त छ, एकदमै ज्यादा छ, हजुरका साथमा मिलनको इच्छाका कारणले यो पनि सिद्धिएत, यो सिद्ध होस्, यो शरीर पनि मेरा योग्य बनोस्। ते कृत मनोभवधर्षिताया, ते कृत अब यसका लागि हजुरका द्वारा कृत मनोभवधर्षिताया, हजुरका मनबाट, मन भन्नाले काम वेदनाका द्वारा धर्षित भएकी मलाई पनि काम वेदना उत्पन्न भएको, यो बढेको काम वेदनाका द्वारा म पनि पीडित भएकी यस प्रकारकी, तर दीन छु, दुर्बल छु। दीन तदीश, तद ईश हे स्वामी, भवनम सदृशम विचक्ष्व, एउटा सदृशम हामीहरूका उपयुक्त भवन पनि होस्, यसका बारेमा विचार गर्नु। त भाव यस्तो सम्झनुस्, कति कठोर तपस्या गरिन् देवभूतिले, कति ज्यादा पति सेवा गरिन्, अब अहिले भवनको माग गर्दैछिन्, भवन होस् भन्दै हुनुहुन्छ। यसको अर्थ के भयो कि अहिलेसम्म यति लामो समय बित्दा पनि भवन पनि रहेनछ, राम्ररी खाने पिउने व्यवस्था पनि रहेनछ, यथा उपलब्ध फलफुल आदिबाट आहारा गुजारा चल्यो, यस्तो भयो। अनि अब यो सबै पनि होस् भनेर यहाँ भन्नुभएको छ है। अब यसैमा के भन्छ कि हे प्रभु, अङ्गसङ्गका लागि, अङ्गसङ्ग छ है यसमा शब्द, अङ्गसङ्गार्थम, अङ्गसङ्गार्थम जो गर्नु पर्दछ त्यसलाई हजुरले गरिदिनुहोस्, अनि यसका लागि हजुर मलाई उपदेश दिनुहोस्। यसका लागि यो शरीर मर्दन, भोजन, पेय पदार्थ इत्यादिका द्वारा अत्यधिक रमण गर्ने इच्छाले दिनहीन बनेको यो मेरो शरीर जो छ रतिक्रियाका योग्य त होस्। म त हजुरका द्वारा क्षुब्ध भएको कामका द्वारा अभिभूत भएकी छु र हामीहरूका लागि एउटा उपयुक्त भवन पनि होस्, यसको पनि व्यवस्था गरिदिनुहोस्। अब अर्को श्लोक पढौँ। मैत्रेय उवाच। अब हेर्नुहोस्, कर्दमजीले जे भन्नुभयो, मैले पाएको भोगमा तिम्रो पनि अधिकार छ, अब तिमीले भोग भोग। यहाँनिर मुख्य रूपमा देवहूतिले आफ्नो शरीरलाई देखेर मन दुखी बनाई, भवन इत्यादि नभएकोमा पनि, यो भौतिक सामग्री नभएकोमा पनि चित्त दुखाइ। अब जे हजुरले आज्ञा हुन्छ त्यो गर्न म तयार छु भनेर विचार गर्न कर्दमजी महाराजमा कुरा निवेदन गरिन्। अब यहाँ के के भयो यो मैत्रेयजी विदुरजीलाई बताउँदै हुनुहुन्छ, यसका माध्यमले हजुरहरूले श्रवण गर्नुहोस्। एउटा योगीले के गर्न सक्छ, एउटा योगमा निपुण भएको व्यक्तिले के गर्न सक्छ, यहाँ हेर्नुहोस्। मैत्रेय उवाच प्रियायाः प्रियमन्विच्छन् कर्दमो योगमास्थितः विमानं कामगं छत्तास् तर्ह्येवा विरचीकर। मैत्रेयजी भन्नुहुन्छ, हे विदुरजी, छत्त भनेको चाहिँ सम्बोधन गरे। कर्दम मुनिले जब आफ्ना पत्नीका यस प्रकारका वचन सुन्नुभयो अनि आफ्नी प्रियाको इच्छालाई पुरा गर्न त्यसै बेला योगमा ध्यानस्थ हुनुभयो। अरे ध्यानस्थ हुनासाथ एउटा विमानको रचना गरिदिनु भयो। त्यहाँ विमानको नाम के? कामग नाम गरेको विमान, कामग, आफूले चाहे अनुसार गमन गर्नेवाला, जो सर्वत्र जान सक्दथ्यो। यस प्रकारको विमानको रचना गरिदिनु भयो। अब यो विमानैमा सबै कुरा छ फेरि। अब हेर्नुहोस् त, प्रियाया प्रियमन्विच्छन्, प्रियाया आफ्नी प्रियाको, देवहूतिको प्रियम अन्विच्छन्, प्रिय भन्नाले उसले चाहेको चाहना पूरा गर्ने इच्छाले अन्विच्छन्। कर्दमो योगम आस्थितः, कर्दमः योगम आस्थितः, कर्दमः कर्दम ऋषिले योगम आस्थितः योगमा स्थित भएर विमानम कामगम छत्त, छत्त भन्नाले सम्बोधन हो हे विदुरजी, विमानम कामगम, कामग नाम गरेको कामना अनुसारले गमन गर्नेवाला विमानलाई छत्त तर्हि एव आविरचीकरत, तर्हि एव त्यसै बेला नै, तर्हि एव तत्क्षणमेव नै त्यसै बेला आविर्भावयाम बभूव, आविरचीकरत आविर्भाव गर्नुभयो, रचना गरिदिनु भयो। के को? विमानको। कस्तो विमान? कामक, इच्छा अनुसार चल्ने वाला। एक क्षणमा त्यसै बेला तत्क्षणमेव महर्षिजीले तत्क्षणमेव कामक नाम गरेको विमानलाई रचना गरिदिनु भयो। अब विमानको रचना त भयो, विमान कस्तो रह्यो होला यसका बारेमा पनि सुनौ है त। सर्वकामदुघं दिव्यं सर्वरत्न समन्वितं सर्वर्ध्युपचयोदर्कं मणिस्तम्भैरुपस्कृतम्। यो विमानमा सबै प्रकारका चाहेका भोग दिनेवाला, सबै प्रकारको चाहेको सुख दिनेवाला, एकदमै ज्यादै सुन्दर, सबै प्रकारका रत्नहरूले युक्त भएको अनि सबै सम्पत्तिले युक्त भएको अनि अनेकानेक त्यसका जो खम्बाहरू छन् ती खम्बाहरू पनि मणिले युक्त भएका छन्। यस प्रकारले सुशोभित विमानको रचना गर्नुभयो। सर्वकाम दुघम, सर्वकाम काम भन्छ आफूले चाहेका सबै प्रकारका चाहेका कामनाहरूलाई पूर्ति गरिदिनेवाला, भोग प्रदान गरिदिनेवाला। दिव्यम दिव्य भवम, यो सामान्य, यो लौकिक, यो संसारको होइन, यो त दिव्य हो। यो विमान यो संसारमा यहाँ उत्पन्न गर्न सकिँदैन, तब दिव्य दियो। सर्वरत्न समन्वितम, सबै प्रकारका रत्नहरूले युक्त भएको। सर्वर्धि सर्वसम्पदाम, सर्वर्धि उपचयोदर्कम उत्तरोत्तर वृद्धिम, सबै प्रकारका सम्पत्तिले सम्पन्न भएको, सर्वसम्पदाम सर्वर्धि सबै सम्पदाले युक्त भएको, अनि सम्पदा पनि कस्तो उत्तरोत्तर वृद्धि भइरहेको छ, बढिरहेका छ। मणिस्तम्भै रूपस्कृतम, स्तम्भ कस्ता छन्, खम्बा कस्ता छन्, मणिमय खम्बा छन्। यस्ताले उपस्कृतम शोभितम, यस प्रकारले सुशोभित भएको त्यो विमान छ। यो सामान्य उपस्थित भएको छ। विमानको विशेषता, अब यहाँदेखि विमानकै विशेषता बताइएको छ भाइ। केही श्लोकहरूमा 8-9 श्लोकसम्म यो विमान सबै रत्नले युक्त थियो, सबै प्रकारको सम्पत्ति वृद्धि भइरहेको छ अनि यो एकदमै ज्यादा सुन्दर सुशोभित विमान थियो। यसैका बारेमा फेरि हेर्नुहोस्। दिव्योपकरणोपेतम सर्वकाल सुखावहम पट्टिकाभिः पताकाभिर् विचित्राभिरलङ्कृतम्। अब त्यो विमान कस्तो भनेपछि सबै ऋतुका लागि उपयुक्त, प्रत्येक ऋतुमा, वसन्त ऋतुमा, ग्रीष्म ऋतुमा, शरद ऋतुमा, शीतकालमा सबमा सुख दिनेवाला अनि सबै प्रकारको दिव्य सामग्रीहरू राखेका छन्। अनि अनेक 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 प्रकारका ध्वजा पताकाहरू त्यसमा राखेर सजाइएको छ। ध्वजा पताका जसै हामी कमरालाई सजाउँछौँ त्यस्तै त्यो विमानलाई सजाइएको छ। यसैका बारेमा हेरौँ। दिव्योपकरणोपेतम, दिव्य उपकरणोपेतम, दिव्य उपकरण परिकर, दिव्य दिव्य उपकरणहरूले युक्त भएको, दिव्य सामग्रीद्वारा सजिएको, सर्वकाल सुखावहम, सबै कालमा सबै बेलामा, बाह्रै मासे भनौँ, सुखावहम सुख दिनेवाला, पट्टिका भी पताका भी, पट्टिकाहरूका द्वारा अनि पताकाहरूका द्वारा, साना प्रकारका ठुला प्रकारका यो ध्वजा पताकाहरूद्वारा विचित्राभि चित्र विचित्र अनेक रङका भएका यी ध्वजा पताकाहरूका द्वारा अलङ्कृतम, अलङ्कृतम सुशोभितम, त्यो विमान सजाइएको छ। उपकरण भनेको छ, उपकरणम परिकर, यो सामग्रीहरू रहेका छन्। सानसाना कपडाले बनेको जो झन्डा जस्ता बनेर त्यो पट्टिका भन्छन्, अलिकति ठुलो कपडाले बनेकालाई पताका भन्छन्, हैन? त ध्वजा पताका साना पनि ठुला पनि, अर्थात् त्यो विमान सबै प्रकारले सुसज्जित रहेको छ। यस प्रकारको त्यो विमान कर्दमजीले आफ्नी प्रियाका लागि रचिदिनु भयो, बनाइदिनु भयो। दिव्य विमान त्यहाँ उपस्थित भयो। अब यो विमान पनि आश्चर्यजनक छ, यसमा आश्चर्यजनक व्यवस्थाहरू छन्, लामो वर्णन यसको गरिएको छ। यसका बारेमा चर्चा गर्दै रहौँला र आजका लागि यो स्वाध्यायमा यही विराम गरौँ। अनि मैले सुन्नमा आयो, मसँग जुन कुरा गर्नुभएको थियो, सीता दिदीले एउटा पुस्तक विमोचन गर्नुभएको छ। हामी सबैका तर्फबाट यो पुस्तक विमोचन गर्नुभएकोमा सीता दिदीलाई बधाई छ र यस्तै प्रेरणा आफ्नो साहित्यलाई सुरक्षित राख्न प्रेरणा सबैलाई प्रदान भइरहोस्। भगवानले सबैलाई सामर्थ्य प्रदान गरून् र यो कार्यका लागि धेरै धेरै बधाई छ दिदी। र उहाँले यही पुस्तक विमोचन पनि गर्नुभयो।
हाम्रो पनि आज एक वर्ष पुरा भयो। भोलि हामीले गतेका हिसाबले प्रथम वार्षिक उत्सव हाम्रो यो रहन्छ। विशेष कार्यक्रम त हाम्रो केही हुँदैन, तथापि हजुरहरूका आफ्ना शुभ भावहरू त्यसमा भोलिको समयमा रहन्छ। यो हजुरहरूले आफू तयारी गर्नुहोला। र यही एक वर्ष पूर्ण भएको उपलक्ष्यमा दिदीले पुस्तक भेटी पनि पठाउनु भएको छ। भगवत कृपा बनिरहोस्। मेरो तर्फबाट दिदीलाई शुभकामना र प्रणाम गर्न चाहन्छु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।